हेलो गुड इभिनिङ गाइस, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म चाहिँ अहिले छु यहाँ ठ्याक्कै एमआरएल के के भन्छ होइन, मैले ठ्याक्कै नाम पनि अहिलेसम्म थाहा छैन। यहाँनिर छु। यो पछाडिको चाहिँ लिस्बोआ क्यासिनो हो, देख्न सक्नुहुन्छ तपाईँले होइन। यो पछाडिको चाहिँ यो भइहाल्यो, वर्ल्डकै सबैभन्दा एउटा मात्रै छ यस्तो होइन, ग्रान्ड लिस्बोआ हो। इमर्जिङ बिल्डिङ पऱ्यो। अब यहाँ पुरा न्यु इयर लगाइरहेको छ, चाइनिज न्यु इयरको चहलपहलले गर्दा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पछाडिको जग्गामा यसो देखिरहेछ। अनि यो चाहिँ बस स्टप हो, मेन बस स्टप चाहिँ यहाँनिर छ यसको। अनि यो अरू चाहिँ सबै ठिकै छ यहाँ। अहिले चाहिँ म जाँदैछु ड्युटी। अब यो दुइटा गाडीलाई क्रस हुन दिएरै क्रस गर्छु म। यहाँको चाहिँ यस्तो छ माहौल होइन, अहिले पुरा झिलिमिली झिलिमिली देखिरहेको छ, लगाइरहेको छ, लाइटहरू हालिरहेको छ। अनि यस्तो छ सबै कुरा। म चाहिँ जाने त्यो पारीकोमा जाने हो होइन। आज चाहिँ मेरो त्यहाँ ड्युटी छ। अब यहाँतिर त्यही हो, ड्युटी कहाँ हुन्छ के हुन्छ फिक्स हुँदैन कि मेरो चाहिँ अहिले यताउता भइरहन्छ। त्यही भएर मलाई पनि मजा लाग्छ, फेरि नयाँ नयाँ ठाउँमा जानु पाइन्छ होइन, घुम्न पाइन्छ। यो चाहिँ बस स्टप हो होइन। यहाँ फेरि बस स्टप पनि एकदम लिमिटमा हुन्छ कि, बसहरू गइरहेछन्। अहिले चाहिँ रातिको समथिङ 11 बज्न लागिसक्यो होइन, 11 बजेको उसमा सुई गइसक्यो। यताबाट बस आउँदैछ। म चाहिँ यहाँबाट टक्क क्रस भएर जान्छु। टक्क यहाँ पुगेर भिडियो देखाइदिन्छु। टक्क यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, टक्क यस्तो देखिन्छ होइन। म चाहिँ सिधै यहाँबाट उता पारीको बिल्डिङमा जाने हो कि, त्यो पारीको बिल्डिङ देखिन्छ नि, त्यसमा हो मेरो ड्युटी चाहिँ। यो चाहिँ बस स्टप हो, यहाँबाट बिस्तारै हेर्नुपर्छ। सबभन्दा बस स्टप मात्रै हो यो सिस्टममा हो, यति छ, अरू केही छैन। टक्क बस्ने ठाउँ छ, बसको नम्बरहरू राखिदिएको हुन्छ। ठ्याक्कै यताबाट गाडी आइरहेको यो बेलामा क्रस हान्नुपर्छ। Thank you. टक्क यति बेला क्रस हानेर अब म चाहिँ ठ्याक्कै यो पनि लास्टको बस स्टप है यस लाइनको। अब यहाँको रोमाञ्चक दृश्य भनेको चाहिँ यतातिर छ पछाडि। मेरो ड्युटी चाहिँ त्यो पारीकोमा है, ठ्याक्कै त्यो पारी छ नि त्यो बिल्डिङमा मेरो ड्युटी। म चाहिँ यहाँबाट हिँड्दै जाँदैछु। टक्क यो बाटो, यहाँ त यो अन्डरग्राउन्ड पनि छ, यो मुनि पनि छ, फेरि पार्किङ सार्किङ के के छ होइन। म चाहिँ यहाँ चट्ट बाटो क्रस गरेर जाँदैछु। अब म तपाईँहरूलाई देखाउँछु, लेक साइड पनि देखाउँछु। म पछाडि जान्छु। आज मेरो ड्युटीभित्र हो, तर म भिडियो बनाउनको लागि एकछिन एक राउन्ड बाहिरबाट हानेर जान्छु। अब टाइम पनि हुँदैछ। पछाडि ब्याकग्राउन्डमा देखिसक्नुभयो होला होइन, ग्रान्ड लिस्बोआ। यो चाहिँ सबैभन्दा वर्ल्डकै अमेजिङ बिल्डिङमा पर्छ, एउटा मध्येको पनि पर्छ होइन, बिल्डिङमा है, फेरि त्यो अरूमा होइन, बिल्डिङमा। अनि ल हेर्नुहोस्, यस्तो देखिन्छ क्या यो रातिमा। अझै म अहिले यताबाट देखाउँछु तपाईँहरूलाई, थोरै अगाडि गएर। यो चाहिँ अन्डरग्राउन्ड जाने ठाउँ हो होइन, यो चाहिँ अन्डरग्राउन्ड जाने ठाउँ हो, मुनि मुनि जाने, यहाँबाट चाहिँ मुनि जाने ठाउँ छ यहाँभित्र, तल जाने ठाउँ हो है। तर नाइटमा यस्तो बवाल मजा छ कि हामीले चाहिएको यस्तो हो कि विकास भनेको। अहिले म रातिको 11 बजिसक्यो, म एक्लै हिँडिरहेको छु यहाँ। मलाई चोरी डकैती यताउता केही छैन, एकदम शान्त, कसैले मलाई केही भन्नेवाला छैन। मैले यहाँ जे गरौँ, म नाचौँ यहाँ गीत गाऊँ होइन, केही भन्ने मलाई डर केहीको छैन, किनकि सेफ छ नि त ठाउँ। ल हेर्नुहोस् सर र म यो भित्र जाने हो खासमा होइन, यो भित्र हो मेरो ड्युटी। तपाईँहरूले हेर्नुहोस् यहाँबाट सर र। ल हेर्नुहोस्, रोमाञ्चक दृश्य भनेको यो हो कि होइन यहाँको। अब यो यतापट्टि फेरि समुद्र छ यहाँ तल, त्यो पनि पारी पनि मकाउ नै पर्छ होइन, त्यो पारीको मकाउ टावर। अब टक्क यहाँबाट एउटा फोटो खिचौँ होइन चट्ट, यहाँबाट पनि एउटा फोटो खिचौँ चट्ट। मेरो ड्युटी खासमा चाहिँ म यहाँबाट जानुपर्ने हो होइन। अब यहाँबाट त यो गाडी मात्रै हिँड्ने हो, यसमा मान्छे हिँड्नु मिल्दैन, बसको लागि रोड उता छ कि मान्छे हिँड्ने बाटो, तर उताबाट जानुपर्ने। खासमा म चाहिँ यता तलतिर आइरहेको छु कि। यो चाहिँ छेउमै समुद्र हो, यहाँ यत्रो अर्को बिल्डिङ छ माथिसम्म। अब ठ्याक्कै म चाहिँ यहाँ हिँड्दैछु। अब यहाँको माहौल यस्तो आनन्द आउँछ नि होइन, लेक साइड भ्यू हो कि एकदम बवाल छ। यहाँबाट सिधा गएर म ठ्याक्कै एक राउन्ड हान्छु यो ठुलो बिल्डिङको, मलाई 10 मिनट जति लाग्छ होला सायद। हेरौँ, भिडियो मैले थोरै क्लिप मात्रै बनाउँछु है त। ल हेर्नु, टक्क यहाँबाट यतापट्टि देख्दा चाहिँ यस्तो देखिन्छ है, चट्ट दामी छ यार है। आम्मा, साँझमा एक्लै हिँड्दा अनि यस्तो दामी देखिँदा। त्यो पारीको चाहिँ मकाउ टावर है, त्यो ऊ त्यो चाहिँ मकाउ टावर हो है त। यस्तो रमाइलो छ यार, कुरै छोडौँ क्या, रमाइलो छ, शब्दै छैन के के गर्नु, कसरी कमजोरी देखाउनु, शब्दै छैन कि। यो चाहिँ ट्याक्क ग्राउन्डमा भइहाल्यो। यसरी टक्क लाइट साइट हालेर झिलिमिली बनाएको छ। यहाँबाट पनि माथि जानु मिल्छ है। टक्क यहाँबाट फोटो खिच्नलाई पछाडि उता माथि पुगेन, अब टक्क यता ब्याकग्राउन्डको फोटो लिएर फोटो खिच्नलाई टक्क कस्तो दामी छ। फोटो सोटो खिच्नलाई चाहिँ बवाल छ। अब एक्लै भएर कसरी फोटो खिच्नु हो म यहाँ, यस्तो दामी छ होइन, के भन्नु यहाँ। तपाईँ हेर्नुहोस् कि एकचोटि हेर्नुहोस् अनि टक्क कतिको मजा आउँछ भन्नु।
देखिसक्नु म आइसकेँ यहाँ बिचमा अहिले होइन। यता पनि यस्तो झिलिमिली छ, यता पनि झिलिमिली छ, यहाँ बिचमा छु। ठ्याक्कै यहाँ मुनि फेरि पानी छ है, ठ्याक्क यो मुनि पानी छ। यो सिसा लगाएको छ होइन, यहाँ मुनि यसलाई नछुन, फेरि करेन्ट सरेन्ट आउँछ। यो पुरै पानी यहाँ पारीको चाहिँ मकाउ टावर भइहाल्यो। मेरो ड्युटी चाहिँ यहाँ भित्र हो खासमा। म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै, म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जान्छु भित्र, यताबाट घुमेर। अब यहाँ म तपाईँलाई उतापट्टिको पुल पनि देखाइदिन्छु होइन, एकछिन रोक्नु, उतापट्टि पुल पनि देखाइदिन्छु। ल हेर्नुहोस्, यस्तो झिलिमिली यस्तो दामी छ होइन, तिहार आए जस्तो। अब ठ्याक्कै फेरि यहाँ न्यु इयर पनि आउनु लाग्छ कि, त्यही भएर पनि होला यस्तो देखेको। न्यु इयर पनि आउँदैछ अब, खोइ 16, 17, 18 सायद फेब्रुअरी 16, 17, 18 न्यु इयर छ होइन। न्यु इयरमा यस्तो रमाइलो हुन्छ यहाँ होइन, पुरै छोडौँ कि न्यु इयरमा त झन् बबाल रमाइलो हुन्छ। यस्तो देखेपछि छुट्टै मजा आउँछ कि होइन। एक्लै रातिको अहिलेको कति बज्यो थाहा, म तपाईँलाई घडी नै देखाइदिन्छु, तपाईँलाई विश्वास लाग्दैन होला कति बजेर, म टाइम देखाइदिन्छु। ल हेर्नु, ठ्याक्कै 11 10:58 भयो होइन। 10:58 भनेको 11 बज्यो भनौँ न, रातिको है यो, रातिको हो। रातिको यति बेला चाहिँ म एक्लै छु यहाँ, एकदम कसै केही हुनेवाला छैन म यहाँ। अब यहाँ भिडियो बनाउनु चाहिँ यस्तो बबाल आउँथ्यो, एक्लै भयो, केही छैन, ठिकै छ, नो प्रब्लम। ठ्याक्क म घुम्दै घुम्दै चाहिँ अब लगभग पुगिसक्यो। अब म तपाईँलाई पुल देखाइदिन्छु है, पुल कस्तो हुन्छ भनेर। यहाँको यो समथिङ कति किलोमिटर छ यार, ठ्याक्कै मलाई एक्ज्याक्टली थाहा छैन। समथिङ 2500, 3000 किलोमिटर I think, 3000 kilometre चाहिँ होइन, 3 किलोमिटर चाहिँ, 3000 मिटर मात्रै है। त्यति लामो पुल छ होइन, सायद हुनुपर्छ यो होइन। यहाँबाट आँखाले देख्दासम्म छ पारिपट्टि त्यो डाँडासम्म भनेपछि I'm not sure है, तर हुनसक्छ। यहाँ यस्तो चाहिँ घोडाहरू राखेको छ, कस्तो राम्रो, यस्तो बगाल छ यहाँ, किरण सिरन राखेको छ यो बनाउनलाई कि टन्नलाई बनाउनलाई। यो त फेरि यहाँ सधैँभरिलाई हुँदैन नि त, एक दिनलाई मात्रै हो। आज एउटा हुन्छ, भोलि अर्को हुन्छ। यहाँ यस्तो काम सिरान यो सबै बाहिर राखेको छ यार, यो त चोर दिँदैन कि फेरि यहाँ त यस्तो यहाँ सामान बाहिर भयो भने त। अब हेर्नुहोस् पुल, देख्नुभयो नि पुल, अझै उ त्यहाँ नजिकै गरेर देखाउँछु, अहिले खासै देखिएन कि यहाँबाट पछाडि ब्याकग्राउन्डमा देख्नुभयो नि पुल। अहिले यो लाइट साइटले पारीको लाइटले पानीमा देखिरहेको कि, पानी छ नि त मुनि, त्यही भएर खासै देखिरहेको छैन क्लियर। अब फेरि यहाँबाट फेरि पुरै के भाटेर, ल हेर्नुहोस् यो मुनिको यहाँ पानी हो, यहाँ पुरै भाटेर चाहिँ बनायो कि, पुरै भाटिदिएर होइन, सब यस्तो भाटेर चाहिँ माथि रुखहरू रोपिरहेको छ होइन, के के छ, तल चाहिँ पानी छ कि। के भन्नु यार, के भन्नु हो, कसरी बयान गरौँ म, शब्दै छैन कि। ठ्याक्कै म एक राउन्ड हानेँ है, म अघि उता पारिपट्टिबाट छिरेको थिएँ, अहिले ठ्याक्कै यतापट्टि आएँ। भित्र ड्युटी गएको चाहिँ म देखाउँदिनँ, किनभने अब भित्र अब आफ्नो आफ्नो हुन्छ होइन, प्राइभेसी हुन्छ। ल हेर्नु अब पुल चाहिँ यो हो है, पुल चाहिँ यो हो, हेर्नु कति लामो छ। यहाँबाट सुरु भयो पुल, यहाँबाट सिधा सुरु भएर यहाँ म भेटौँ है त कतिसम्म जाँदो रहेछ, जुमले कतिसम्म भेटाउँदो रहेछ। ओ यहाँ बिचको पुल आयो फेरि, यो कहाँको यति टाढा छ कि यो पुल, यस्तो छ। अब यो पछाडि यति रमाइलो छ, यस्तै हो यहाँ। विशेष गरेर हामीले चाहेको यस्तै विकास हो क्या हाम्रो देशमा पनि। हाम्रो देशमा एउटा सानो खाल्टोमा खोलामा पुल बन्दैन होइन, छरे खोलातिर पुल बन्दैन। यस्ता पुल त यहाँ तिन चारवटा छन्। अहिले त्यो बिचतिरबाट हेर्ने भने माथि तल देखिन्छ, अहिले बिल्डिङले छेकेर हो। यता पनि पुल छ, यता पनि पुल छ, माथि पनि तिन चार पाँचवटा पुल, अर्को एउटा फेरि बनाउँदैछ, त्यत्रो पुल छ। टक्क मैले मेरो ड्युटी चाहिँ यसमा हो, यो भित्र अहिले तल छु, रोडमा छु म। ल साथी म भित्र गएँ अब होइन, म ठिकै छ, फेरि अर्को भिडियोमा लिएर आउँछु। के कस्तो लाग्छ भिडियो हेर्नु है त। ल।